This is Surya. अनि म चाहिँ अहिले मौरे लेक आइपुगेको छु। यो चाहिँ अब 4000 मिटरको हाइटमा अवस्थित जुम्ला र डोल्पाको सिमाना। यो लेकबाट चाहिँ छुट्टिँदो रहेछ। देख्न सक्नुहुन्छ, चिसो छ। Stunning, right? ए यो चाहिँ डोल्पा हो नि? ए यो यहाँबाट भर्खरै आयो हामी 1 बजे बिहान, 1 बजे बिहान 1 बजे दिउँसो 1 बजे हिँडेको। अहिले मौरे लेकमा। यहाँबाट उता चाहिँ जुम्ला अनि यहाँबाट यता चाहिँ डोल्पा। So stunning. त्यो पछाडिको देखेको चाहिँ I don't know, that's not mountain, I guess that's a peak होला जस्तो लाग्यो मलाई। यो देखिरहेको छ नि, यो चाहिँ मलाई कस्तो माउन्ट क्रिस्टल जस्तै लागिरहेछ क्या, होइन? क्रिस्टल माउन्टेन जस्तै लागिरहेछ होइन। त्यो चाहिँ उता से फोक्सुन्डोबाट फर्किँदाखेरि देखिने उयो जस्तो लागिरहेछ क्या, तर थाहा छैन के के हो होइन। जाडो छ।
गाउँ बस्नेहरू के माझगाउँदेखि तल जानु एक घन्टा लागिहाल्छ। भुरीकोट जानु आउनु गरेर 2 घन्टा यहाँ आउनु पऱ्यो माझगाउँ गरेर क्या।
समितिले चाहिँ किन बस्न नदिने त नि?
अनि भोलि बिहान जाने अरे फेरि काई गाउँमा मान्छे लिन त्यही भन्छ।
त्यस्तो पनि हुन्छ त। अहिले चाहिँ म जगदुल्ला गाउँपालिकाको केन्द्र यो सुन्दर गाउँमा छु। यहाँ देख्न सक्नुहुन्छ यो गाउँ सुन्दर बस्ती। चिसो छ, घाम लागेको छ, बिहानैदेखि घाम लाग्छ। बेलुका चाहिँ माइनसमा जान्छ तापक्रम चाहिँ। देख्न सक्नुहुन्छ, राम्रो चाहिँ राम्रो छ। तर यो खिच्ने मौका चाहिँ कसरी पायो भन्दाखेरि आज मेरो जुम्ला फर्किने योजना थियो। गाडी भनेको जिप बिग्रेर जिप आउन नसक्ने अवस्था भइसकेपछि आजको मेरो यात्रा, जुम्लाको यात्रा चाहिँ रोकियो। त्यो भएको भएर मैले यस्तो राम्रो ठाउँ होइन देख्ने, फोटो खिच्ने मौका पाएँ। त्यसको लागि चाहिँ म एकदमै आभारी छु। जगदुल्लाको थापा गाउँ यस्तो दामी छ।
गाई गाउँ, तचकाई गाउँ। यो बाटोमा पानी चाहिँ अलिक ठिक भएन। ऐ कान्छी, यहाँ चाहिँ एकदमै चिसो रहेछ, घाम चाहिँ बिहानै लाग्ने रहेछ। चिसो चाहिँ लास्ट चिसो, उता जुम्लामा भन्दा टिलाभन्दा एकदमै चिसो रहेछ। अब आज चाहिँ कन्टिन्यू हिँडाइ हुन्छ बेलुकासम्म, मुर्की चुला नपुगिन्जेलसम्म। हाम्मा सर अगाडि गएन, अगाडि पुगिसके, तिकन धेरै छिटो हिँड्न रहन्। त्यही हो, गाउँको मान्छेहरू घाँसपात गरेर फर्किसक्यो। घाँस ल्याउनु हो दिजु? ए कतिवटा त कति छन् दाजु? यति हो? ए भेडा र बाख्रा रहेछ, तर साँड चाहिँ खतरा रहेछ। गोठालो जाँदा गोठालो जाने दाजु?
हजुर।
गोठालो।
गोठालो कताबाट आउनुभयो?
अहिले म चाहिँ वडा नम्बर 4 मा छु। यो तल देखिएको चाहिँ स्कुल हो। It's freezing cold. अनि सायद यहाँ चाहिँ यो चाहिँ आबी स्कुल होला। यहाँ बच्चाहरू देख्न सक्नुहुन्छ, सानो बच्चाहरू। अब यो घामको छाहारी हो होइन, यो घाम चाहिँ अब यता गइसकेपछि घामै लाग्दैन। त्यो बच्चाहरू कसरी पढिरहेछ, कसरी पढाइरहेछ बिचरा, देख्न सक्नुहुन्छ यहाँ।